र भारतबीच पूर्वी लद्दाखका विभिन्न क्षेत्रमा लामो समयदेखि विवाद बढ़िरहेको अवस्थामा 16औं चरणको वार्ता पनि निष्कर्षविहीन बनेको पछिल्लो अवस्थामा चीनले भूटान हुँदै भारतलाई घेरा हाल्ने तयारी गरिरहेको रहस्य खुलेको छ। स्याटेलाइट तस्विरमा यो खुलासा भएको हो। डोकलामबाट 9 किलोमिटर टाढा भूटानको आमोचु उपत्यकामा चीनले एउटा गाउँ बसाएको खुलेको छ। भूटानी क्षेत्रमा अवस्थित यस गाउँको नाम चीनले पाङडा राखेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। यस गाउँको निर्माणको तस्विर नोभेम्बर 2019मा पहिलो पटक आएको थियो। अहिले यो गाउँ पूर्ण रूपमा जनसंख्यामय भएको छ। लगभग सबै घर अगाडि कारहरू देखिन्छन्। चीनले भूटानले दावी गर्ने भूमिमा बनाएको पाङडा नजिकै सबै मौसमी सड़क बनिसकेका छन्। यो सड़क भूटान भित्र 10 किलोमिटर भित्र पर्ने आमोचु नदीको किनारमा छ। डोकलाम त्यही ठाउँ हो जहाँ सन् 2017मा चीन र भारतीय सेनाबीच भिडन्त भएको थियो। चीनले आमोचु उपत्यकामा गाउँ र सड़क निर्माण कार्यहरू गरिरहेको छ। यो उपत्यका चीनको कब्जामा रहेको भूटानको सबैभन्दा ठूलो क्षेत्रबाट करिब 30 किलोमिटर दक्षिणमा छ। यो क्षेत्र गत वर्ष चीनले आफ्नो कब्जामा लिएको थियो। यी गतिविधिका कारण सिक्किममा भारतीय सुरक्षा बलको चिन्ता बढेको छ। यी गाउँबाट अब चिनिया सेना रणनीतिक रूपमा महत्वपूर्ण डोकलाम पठारमा सजिलै पुग्न सक्छन्। यसबाट चिनिया सेनाले भारतको संवेदनशील सिलगढी करिडोरमा सजिलै पहुँच गर्न सक्नेछ। सिलगढी करिडोरले उत्तर पूर्वी राज्यहरूलाई देशको बाँकी भागसँग जोड्छ। सन् 2017मा भारतीय सेनाले चिनिया कामदारलाई डोकलामको झाम्पेरी रिजमा पुग्नबाट रोकेको थियो। चीनले अहिले वैकल्पिक मार्गबाट यहाँ पुग्ने प्रयास गरिरहेको छ। भारतीय सुरक्षा अधिकारीहरूले चीनको यो कदमलाई पाङडा गाउँ र यसको उत्तर र दक्षिणी गाउँहरू झाम्पेरी रिज र डोकलाम पठार कब्जा गर्ने चीनको प्रयासको पछिल्लो उदाहरण भएको बताएका छन्। नयाँ तस्विरले आमोचु खोलाको किनारमा रहेको दोस्रो गाउँ लगभग पूरा भएको देखाएको छ भने दक्षिणको तेस्रो गाउँ निर्माणाधीन छ। तेस्रो गाउँ नजिकै खोलामाथि पुल पनि निर्माण गरिएको छ। यहाँ 6वटा भवनको जग पनि देखिएको छ। भारत र चीनले पूर्वी मोर्चा लद्दाखमा तनाव कम गर्न वार्ता भए पनि निचोड नआएको अवस्थामा सार्वजनिक भएका तस्विरले भारतलाई थप चिन्तित पारिदिएको सुरक्षा विज्ञहरूले बताएका छन्। नयाँ तस्विरहरूको विश्लेषण गरेका गुप्तचर अनुसन्धानकर्ताहरूले पनि दुर्गम क्षेत्रमा भइरहेको द्रुत निर्माणलाई ध्यान दिन लायक रहेको बताएका छन्। यसले चीनले बिना विरोध कसरी आफ्नो सीमा विस्तार गरिरहेको छ भन्ने देखाउने उनीहरूको बुझाइ छ। चीनले भूटानले आफ्नो दावी गर्ने क्षेत्रमा गाउँ बसालेको भारतीय पक्षको दावीका बीच भारतका लागि भूटानका राजदूत मेजर जेनरल बेट्स नामग्यालले भने आमोचु उपत्यकामा चीनको निर्माणको बारेमा टिप्पणी गर्न अस्वीकार गरेका छन्।